छु म पनि यो ठाउँमा मसान घाट छ, यहाँनिर चाहिँ पशुपतिनाथ भनेर पुरै हाम्रो नेपालको झल्को पुरै आउने तरिकाले नेपाली अक्षरमै मजाले जापान को पशुपतिनाथ भनेर लेखिएको छ। जापान को पशुपतिनाथ पुरै नेपालीको अक्षरमै लेखेको छ। तलपट्टि चाहिँ जापानिजमा के लेखेको छ एक्ज्याक्टली थाहा भएन। र देख्न सक्नुहुनेछ माथिपट्टि हाम्रो बुद्धिस्ट टेम्पलमा हुने लोगो रहेको छ र हाम्रो नेपालको अक्षरमै लेखिएको छ। ल हेर्न सक्नुहुनेछ है। अनि यहाँ घन्टी छ, नेपालको घन्टी। र यहाँभित्र नेपालमा रहनु भने नेपालको भगवानको छ र बुद्धिस्ट। र मैले हल्का भित्र लगेर खिचेँ। लाफिङ बुद्ध, बुद्धिस्ट र हाम्रो मलाई यार लास्टै खुसी लागेको छ है। तलपट्टि सरस्वती माता, यतापट्टि अब हाम्रो यता तलपट्टिको यता उहाँ भक्तपुरमा भएको है, सेम त्यही छ है। सेम नेपालकै कलाहरू सबै राखेको छ यहाँ। यो कोही होइन, जापानमै रहेको छ। र यता पनि पुरै जापान को पशुपतिनाथ भनेर लेखेको छ है। र यस्तो रहेको छ यहाँ ठ्याक्क साइडमा ट्रेनको लिक र साइडमा यो मसान घाट रहेको छ। अर्थात् चेन डाँडा भन्थे हाम्रोतिर है, अब त्यो रहेको छ। यसरी लासहरूको चाहिँ यसरी राख्ने र यहाँ चाहिँ यसरी मन्दिरको रूपमा रहेको छ। यताबाट हेर्दाखेरि चाहिँ अब घामको उसले चाहिँ कालो कालो देखियो होइन, म उतैबाट खिच्छु। र माथिपट्टि गजुर पनि छ है, नेपालकै छ पुरै। यार खुसी, यस्तो खुसी लाग्यो कि कुरै छोडौँ। जापान को पशुपतिनाथ मन्दिर यही हो, हेर्न सक्नुहुनेछ। यहाँपट्टि रहेको छ तपाईँको ट्रेनको लिक रहेको छ यहाँनिर। र यहाँ रहेको छ पशुपतिनाथ, जापान को पशुपतिनाथ रहेको छ। म समुद्रको साथमा आज म अचम्म परिरहेको छु, जापान को पशुपतिनाथ भनेर चाहिँ लेखेको छ यहाँनिर। एकदम बकाइदासँग हेर्न सक्नुहुनेछ, एकदम जापान को पशुपतिनाथ। म के भन्नु, मेरै घरको अलि माथिपट्टि चाहिँ रहेको यो जापानको पशुपतिनाथमा है। सबैजनालाई अब हेर्न इच्छुक हुनुहुन्छ भने चाहिँ आउनुहोस्, गुम्बाकेन साकाइमाची स्टेसनबाट नजिकै रहेको छ। लगभग 10 मिनट जति लाग्छ होला है, नजिकै हो भनौँ, धेरै टाढा भन्न मिल्दैन। र यहाँ पशुपतिनाथ रहेको छ, बुद्धको मन्दिर, हिन्दू रिलिजनको मन्दिर भनौँ न, त्यो एउटा कम्बो छ भित्रपट्टि राखेको छ। मैले भिडियोमा देखाइसकेको छु र भित्रपट्टि देख्न सक्नुहुनेछ तपाईँहरूले। ठ्याक्कै नेपालको जस्तै झल्को मेटाउने है, माथि गजुर राखेको छ। र भित्रपट्टि चाहिँ हाम्रो बुद्धिस्ट मूर्ति छ र भगवानको मूर्ति छ, सरस्वती माताको मूर्ति छ। अनि यस्तै भक्तपुरको जुन अगाडिपट्टि राखेको त्यो बाघ हुन्न, एक म त्यो टेम्पल त गएको छैन, तर त्यो टेम्पलको त्यो सेम छ। सब बनाएको नेपालबाटै ल्याएको होला है सबैजना। अब त्यो खोजेर नेपालकै झल्को मेटाउने। अब म चाहिँ स्वयम्भू जाँदाखेरि त्यो बुद्धिस्टहरूमा त्यो गुरुर घुमाउँदै आउँछ नि, अब त्यो पनि छ, घन्टी छ। म हिजो जाँदाखेरि मैले पत्ताको थिएन है, अनि दाइले मजा गर्नुभयो होला भनेको त साँच्चैको रहेछ। अनि अहिले चाहिँ अर्को दिन आइतबारको दिन आज छुट्टी थियो, म चाहिँ घुम्दै घुम्दै आएर फेरि हेर्न मन लागेर अहिले पुरै हेरेर आएँ। अब यहीँ हो म बस्ने, अब फेरि पनि फेरि आएर हेर्छु, दर्शन गर्छु पशुपतिनाथ। र बौद्ध भगवान्ले सबैजनालाई रक्षा गर्नुहुनेछ भन्दै यो महामारीको बेलामा म बिदा माग्छु। हस्त धन्यवाद।